हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ अन्जय भाइसँग हामी मयुङ जाँदैछौँ। थातथलो सिरिजको पहिलो सिजनको सुटिङ चाहिँ सकिएर गाउँतिर उहाँहरू झर्दिनुहुन्छ, टेक्निसियन टिम, कलाकार टिमहरू र उहाँहरूले ओढ्ने लुगा के के छ सामानहरू बोकेर ल्याउनको लागि सघाउन अन्जय भाइसँग हामी चाहिँ जाँदैछौँ। अन्जय भाइ चाहिँ हिजो आइसक्नु भएको र हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. Anjay भाइ चाहिँ गेटसेट बाँध्दैछ। कति चारा मारिन्छ तपाईँ?
मारिस दिनमा तिनवटा चारवटा हो नि।
होइन होला, हो र।
हो।
चारा चाहिँ भाइले निकै मार्दो रहेछ। खाजा पाकेन?
पाक्दैछ, पाक्नु लागेको।
यहाँ खाजा चाहिँ इस्कुसको जरा छ, फोनै लागेन जङ्गली मिन ब्रदरलाई, त्यतै अब खोज्दै जानुपर्छ।
प्रायः छ कि छैन बा घरमा बस्नुभयो?
घरतिरै पो बस्छु कि आज।
बा तलतिरै बस्नुभयो के?
पारी हल्ला गरौँ है।
होइन होला, तलतिर
तलतिर सुतेका।
को हो भन्नु त।
बोलाउँदैछ त।
बोल्नुभयो? बोल्नुभयो भाइ?
हौ हौ गर्दैछ।
गर्दैछ अरे।
एउटा मुसाले दिएको होइन भाइले,
हजुर। अनि बारीमा दुई खेपमा मारे।
लगिदिउँ न भाइले, त्यतै खान्छौँ न।
यता
पानी हाल्नु कस्तो छ इस्कुस भाइ? मिठो छ? अह ल खाइदिउँ न त है। उफ, नौकै खानुपर्छ त, नौकै
हजुर, म त उकाएर खान्छु।
नौकै खानु भन्छ।
म त उकाएर खाने बानी।
बोक्रोसँगै खायो भने चाहिँ पेट सफा गर्दो, आन्द्रा सफा गर्दो।
अन्त इस्कुस चाहिँ मिठो छ।
मिठो खालको हुन्छ नि। तातो तातो इस्कुसको जरा खानुभयो भाइले।
तातो तातो सुसो झरा।
बाफसँग आयो नि।
हस्स बाफहरू उहाँले कस्तो मिठो खालको छ, मिठो खालको छ।
खतरा मजाले बसेको।
मार्यो?
सामान उठ्छ होला, उठ्दैन सामान। जङ्गलमा।
नछिर्नु चाहिँ यो त भाइको छाता छ कि छैन? छाता त चाहिन्छ। कस योभन्दा सानो थियो त, कता परेछ हौ डोरीहरू? बाख्राको त्यो बाँध्ने दाम्लोहरू थियो त, कता परेछ हौ? माथि नै डोरी। ल जाउँ है, ल ल बस है, हामी गएको।
जङ्गली मेन कट जाने।
अँ जङ्गली मेनकोबाट त जाने त। ल हामी चाहिँ अब मयुङतिर जाँदैछौँ। अन्जय भाइ हामी अब जङ्गली मेन दाजु पनि जाने। आज चाहिँ थातथलो सिरिजको सम्पूर्ण युनिट टिमहरू गाउँतिर झर्दै हुनुहुन्छ। अनि उहाँहरूको लुगा अनि खाद्यान्न सामानहरू के के छ रहेको सबै बोकेर झार्ने। अहिले चाहिँ हामी जङ्गली मेन दाजुको गोठमा आइपुग्यौँ। उहाँले चाहिँ हामीलाई पर्खिरहनु भएको छ। बोलाउँदा बोलाउँदा दाजुलाई आइपुग्यौँ त। अनि ल
म त बोट आइपुगेर घर झरेको छैन, म त सुत्दै गरेको पो त।
दिदीलाई फोन गरेको हिजो पनि लागेन, अनि अघि बिहानभरि पनि गरेँ तपाईँलाई।
ल त है, लागौँ ल
ल कता निस्किनु हुने?
यताबाट।
उता निस्किनुहुन्छ? ल ल जाउँ।
अब आज हामी अब केही हाम्रो थाक थलाको केही सामान आज झार्ने अरे होइन।
अँ हजुर जाउँ। हजुर हजुर
म पनि बुढो मान्छे जाँदैछु, ठिक छ होइन। अब
ठिक छ एकदम दाजु, सहयोगी हो नि त।
अलिक बिमारी पनि छु, माथि जान्छौँ, त्यही हाम्रो काख थलाको हाम्रो सामानहरू लिनु जाँदैछौँ होइन।
सही सही
अनि त्यसरी हामी अब ल्याउनुपर्छ होइन भाइ?
ल्याउनु पर्छ।
हो दाजु भन्नु हौ।
हो दाजु, हो दाजु त भन्छु म।
हेकुलेमा आइपुग्यौँ अहिले हामी। हेकुले डाँडा हो यो चाहिँ।
भित्रै नि गर्नु
पछि भाइ पछि ल मेरो भाइ बताउ
गर्नुभयो?
गली हो के गर्नु, ऐ बुढा मान्छे होइन। अब यसरी गर्नु के
मलाई त आएन, बेसरी सिकेको मैले नि पहिले
मलाई आएन।
6 महिना आऊ न मसँग,
बाख्रा पाल्दाखेरि सिक्न खोजेको।
6 महिना कति हुन्छ सिकाउनु जान्दैन कि।
खै तपाईँको चाहिँ? ल ल ल
सुनको झुर्काले साल्यौ नि मलाई है डाली फुर्काले, डाली फुर्काले छल्यौ नि मलाई है डाली फुर्काले।
झुर्काइले डाली फुर्काइले कहिले नि मलाई हो डाली फुर।
कालो सकियो पनि।
साह्रै मिठो गीत।
लेखमा यस्तो गीत गाउने होइन। अब लेखामा अब औलोमा अब के गर्ने जाउँ है अब ल।
हजुर ल ल जाउँ।
के भयो?
म त मान्छे त एकदम गायकर हुने खालको मान्छे हो त है।
तपाईँ त गायककार हुने हो नि दाजु त, निकै राम्रो गायक हुने रहेछ हौ पहिले। दाजु चाहिँ स्वर पनि निकै राम्रो मिठो, धेरै राम्रो मान्छे हो हाम्रो जङ्गली मेन दाजु।
अरू नातिहरूलाई मेरो सेवा छ होइन। के ल्याउनु भयो?
हजुर नमस्कार सेवा।
झर्ने होइन,
ल हामी पनि आउँदैछौँ भर्खरै।
हजुर, माथि भर्खरै तरकारी सब्जीहरू पकाउँदैछ होला।
ए माथि ल
ठिक छ।
कतिजना आउनुभएको बाजेहरू?
हामी दुई तिनजना उताबाट आउँछ, अधिराज
अजियासँग? हजुर।
हामी रियाको यहाँ आउँछ होइन।
सञ्जीवहरू आउँछ।
अनि के छ जङ्गल बाजे?
अनि ओहो नाति त नि नमस्कार है।
म चाहिँ केही होइन, अब टाउकोहरू दुखेछ, घुँडा पनि दुखेछ, तर फेरि भारी बोकाउँदैछ होइन।
हजुर
सेवा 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 सेवा
सेवा सूर्य भाइ।
घुँडा दुखे पनि के गर्नु बाजेले बिदाई
झरिँदैछ काका खोइ कति खोइ
सामान उठाइन्छ होला, उठाउँछौँ होला होइन? खाद्यान्नहरू त छैन होला।
खाँदैन छैन के पनि छोरा नि अब माथि दाउरा काट्नु निस्किनुपर्छ होला अनि त्यो
खाँदिनहरू मासतिर छोरा दाउरा कोठाहरू बनाउनु पर्ने
ए
सिरेकहरू मात्रै
ए
एकछिन बिसाउँ है त,
बिसाउनु
बिसाउनुहोस् न।
माथिबाट आइपुग्नु भएछ।
गएर फेरि आज पाखो जानु भने यार।
घोडाबाट ल्याउने भन्यो सञ्जीव र अध्यास भन्ज्याले चाहिँ।
घोडा पुरा त छात दिनुपर्छ क्या।
बोराबाट त के हुन्छ र यस्तो अप्ठ्यारोमा
सूर्य बत्तिस र मिस्टर नाति चाहिँ आइपुग्नु भएछ डडेलीमा। यो चाहिँ डडेली हो यो ठाउँ चाहिँ।
मान्छे
होइन, यसो सिरेको त कति ठिकै छ बाजे अहिलेसम्म, जाडो छैन बाजे, ठिकै छ।
अनि सबै ठिकै छ होला नि त मासतिर? जाडो कतिको छ? अहिले त घाम लागेको छ, ठिकै छ होला मौसमहरू।
हजुर ठिकै छ अहिले मौसमहरू चाहिँ
ल अब माथिल्लो पहिलो सिजन चाहिँ सकाउनु भयो, अब दोस्रो सिजन चाहिँ पछि कहिले हुन्छ है अर्को।
सकियो। हजुर
पहिलो सिजनै सकियो।
ठ्याक्कै पहिलो सिजन चाहिँ सकेर उहाँहरू झर्दै हुनुहुन्छ गाउँ।
झरी अब गाउँ गाउँ त यसो बाजे मेरो एक कलर परेछ निलो निलो नि, र माथि आस्याङ गर्ने मागो नि
रहेछ
ठिकै छ होइन। अब तपाईँहरू
आसिङ पनि, आसिङ
ठ्याक्कै।
आइपुग्नु भयो, हामी
हजुर ठिकै छ।
ठिक छ नि?
पनि अब है
नमस्ते, मेरो नाम चाहिँ मिस्टर नाति हो।
हामी चाहिँ माथि अब जाँदैछौँ अब सामान लिनुको लागि होइन।
नाति निकै निकै रमाइलो छ हौ।
अब काकथलाको होइन, अब सामान लिएर हामी झर्छौँ फेरि।
गोठ पनि भत्किरहेछ, प्रकाश भत्तिसको गोठ चाहिँ, प्रकाश चन्द्र भत्तिसको गोठ।
60 बोटको चिया है, तातो थियो।
केस चाहिँ निकै लामो भइसकेछ सूर्य भत्तिसको।
तपाईँको यो के
मेरो काट्नु पऱ्यो भनेको काट्ने मान्छे नभएर।
मेरो चाहिँ नकाट्नु पर्ने अब हिजो पठाउँथ्यो कि फेरि हिजो।
ल लाउँ है त अब। ल भान्जाहरू
बिस्तारो जानु है भान्सा।
ए हुन्छ हस् त
होइन,
ल
बाजे, ल हस् बाजे, ल नमस्कार बाजे, ल जानुहोस्।
नातिहरू झर्नुहोस्। हामी पनि माथि यस्तै भारी
हुन्छ
हजुर
हामी लिएर आउँछौँ होइन।
भरे भेटौँ न तल गाउँमा।
हस् ल, धन्यवाद।
हजुर भरे भेटौँ न है गाउँतिर।
हुन्छ बाजे।
हामी चाहिँ गएर फेरि खोला जानुपर्ने छ।
पा खोज्न जानुहुने रहेछ।
हजुर पाहाडमा आउनु लागि
पा नातिलाई थाहा हुन्छ, त्यो छ्याप्पै दुवाली छेकेपछि भेटिन्छ माथि हेरेको बाटोतिर तरिका चाहिँ हो।
त्यहाँ मात्रै हो, दुई ठाउँमा हो पाहाडहरू मार्ने।
त्यहाँ कतिवटा थियो?
भइहाल्छ नि।
तल चाहिँ मैले पकाएँ चारवटा,
चारवटा। ए
एउटा।
ए दुवाले छेक्नु पर्ने रहेछ। लु है बस जानुहोस् है बिस्तारो, हामी लाग्यौँ।
ए हुन्छ बाजे, हस् त।
ल ए किचाउँछ है साथीहरूले, कस्तो रुख छ यो। अह लु ढल्दैन, जाउँ ढल्दैन जाउँ।
म छ नि त, म आफै ढाल्छु।
ल
मेरो बल हेर्ने।
आमा बल चाहिँ ल ढल्दैन, जाउँ ल है साथीहरू ढल्दैन।
नमस्ते भाइ।
यो खर्सुको रुख चाहिँ ठुलो छ है यहाँ। ए खर्सुको रुखहरू, सल्लाहको रुखहरू।
ओहो
ओहो गोकुले आइपुग्यो गोकुले।
बल्ल बल्ल पुग्दै पुग्यो है भाइ हो। कठे माथि पुग्नुपर्ने फेरि तल्लो बारी।
मयुङमा कुहिरो लागेछ हौ नि दाजु, मयुङमा कुहिरो लागेछ क्या आज त पुरै।
हुँदैन
आहा हामी चाहिँ अब जाँदैछौँ उकाली। ल जाउँ है साथीहरू,
यहाँ भाइको बानी गऱ्यौ
के भन्ने हौ। आहा रबर हो, उम्छ है जाउँ। हजुर
आइपुग्यो है। अब के गर्नु,
ल
म त बुढो मान्छे बिस्तारो आउनु सक्दैन होइन।
सर सेवा नमस्कार सर, आरामै सर एकदमै।
नमस्कार।
ल भन्नुहोस् सर, यहाँको सर्ट सुट हुँदैछ कहिले?
लास्ट छ।
लास्ट अब उँधो झर्दै गर्नुभएको होला होइन? ए सुमित सर नमस्कार। ल आज चाहिँ उँधो झर्ने सुटिङ भइराखेको रहेछ।
दुईजना चाहिँ घोडाबाट आउँदैछ है।
घोडाबाट दुईजना चाहिँ।
दुईवटा घोडा।
ओ नारायण सर नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
ओहो भूमिन दाजु,
ल एकदम आरामै,
आराम हुनुहुन्छ है?
गुड मर्निङ है दाजु।
एकदम गुड मर्निङ।
हजुर, गुड मर्निङ सुमित सर, नमस्ते सर।
आराम हुनुहुन्छ नि?
एकदम आरामै। हामी पनि आइपुगेको छ सामानहरू लिनुको लागि।
हजुर, सामानहरू लिनुलाई। हजुर, आज अब अन्तिम मयुङको अन्तिम दिन।
हजुर ज्यू, पहिलो सिरिज चाहिँ अब पहिलो सिजन चाहिँ सकिँदैछ होइन।
हजुर, सक्यो सक्यो। हजुर
यहाँदेखि चाहिँ अब झरेपछि पछि
हजुर
फेरि पछि आउनुहुन्छ होला नि।
हजुर।
ल
पछि आउनुहुन्छ।
अब तल हुन्छ गाउँमा फागुनतिर, त्यसपछि फेरि पछाडि जेठतिर।
तल हुन्छ गाउँमा। हात कस्तो नि।
हजुर सेवा हजुर भाइ।
ओहो सेवा है दाजु, सेवा सेवा।
ल आइपुग्यो त, सामानहरू प्याकिङ गर्दै गर्छौँ अब हामी होइन।
आइपुग्नु भयो।
कति छ
हुन्छ हुन्छ हुन्छ।
अरू सामान सबै झर्नु,
तपाईँहरू त बेलुकीतिर मात्रै झरे हुन्छ कि हो नि 2 बजी?
हामी यहाँ एउटा सिन छ, दुईवटा त्यो भ्याएर अनि झर्छौँ।
हामी चाहिँ अगाडि झर्छौँ फेरि।
ए छिटै हुन्छ कि हो?
हुन्छ हुन्छ।
म चाहिँ तल गाई फोर्नु पर्छ।
ए
झर्नु झर्नु झर्नु
खाना खानुहोस् होइन, खाना खाएर जानुहोस् न।
हजुर,
हजुर
यो गोठ सर्दा पूजा गर्ने प्रोसेस के के हुन्छ?
खाना पाकिरहेको छ माथि।
कोट सर्दाखेरि धुप बाल्ने।
यो यसो धुपहरू बाल्नुपर्छ होइन, धुपहरू बालेर आफ्नो मन मनमै
हजुर
मनमनै भन्ने हो,
बालेर झर्दाखेरि यस्तो केही हामीलाई केही अब दोष दोष नदियोस् भनेर झर्दा हुन्छ होइन।
त्यति भन्दा हुन्छ।
हजुर,
त्यस्तै नै जस्तो लाग्थ्यो, अरू त केही गर्दैन।
खै गोरा त्यही
अस्ति आउँदाखेरि कसरी पस्नुभयो होइन,
यो प्रकृतिहरूलाई चाहिँ अब त्यही हो, दोष दोषन्य नदिनुहोस्, रक्षा गर्नुहोस्, क्षमा गर्नुहोस् होइन।
त्यसरी नै होइन। अब
यहाँको सम्पूर्ण अब के के हुन्छ नि यहाँको देवी देवताहरू, थाम्पुङहरू, सिकारीहरू यस्तै यस्तै।
जस्तो लाग्यो म त होइन। अब हाम्रो अब केही चितनेहरू पुगोस् भन्दै होइन
हजुर
हजुर।
झर्दा हुन्छ त नि।
त्यही हो।
अनि त्यो पूजा गर्न त जस्तै मन्दिर सन्दिर के बनाउँछ कि
कार्ड बक्स
बनाउँदैन, मन्दिर बनाउँदैन।
केमा राखेर गर्छ?
चाहिँदाखेरि अब
भाइ
म त्यत्रो भइसक्यो केटो।
Touch down.
धुपले सिन्के धुप बाल्छ कि अर्को अर्को अरू नर्मल धुप हुन्छ?
अब हुँदा चाहिँ धुपी सल्लोहरू होइन, ए अँ धुपी सल्लो अनि यो
नभए त्यहाँ धुपी सल्लोको ऊ पनि छ। छ त्यो छ।
यो
प्रायः चाहिँ गाईको नुहाउने घिउ,
नुहाउने घिउ त छैन।
त्यो चाहिँ चोखो।
नुहाउनेको थियो अस्ति, सिनमै पोल्ने हो नि त, साथीहरूले सबै पोलिनै पो पठाएछ।
हाम्रो चाहिँ प्रायः कोइलामा
पहिलामा
गाईको नुहाउने घिउ चाहिँ पोलेर
उनीहरू हामीभन्दा
यहाँ अस्ति त्यो बाँकी नहुने
पूजा गर्ने चलन चाहिँ हुन्छ। नहुँदा चाहिँ अब यही हो तितेपातीहरू होइन, अनि यो धुपी सल्लाह भइहाल्छ।
छ त उहाँ धुपी रहेछ होइन,
धुपी छ त्यहाँ।
धुपी हुन्छ।
उहाँ पुरा छ धुप। त्यसरी तपाईँहरूले गरेर झर्दा हुन्छ त।
हामीले बनाएको।
हामीभन्दा पछाडि छ, हामीले
ल है, हाम्रो चितने पुगोस् भनेर तपाईँहरूले भन्दै झर्दा हुन्छ त नि।
हजुर हजुर।
ठिक छ हौ, यस्तै होइन बनु। के छ आराम होइन? के छ तल गाउँतिर? हामी त यहाँ बसेको बसेको भयो त।
अनि गाउँमा त्यस्तै त भएछ होइन, चौतारहरू लाउने।
अपक्ष भन्छ। के छ त नि?
लुगाहरू पनि होला।
ठिक छ। अह भन्छ नि, के पढ्छ हौ? सञ्जय भाइ अब ओह्रालो आज होइन।
हजुर, आजदेखि अब मयङ डाँडाले बाई बाई गरेर झरिँदैछ।
हजुर ओह्रालो सुई मयुङ डाँडा बाई बाई यसपालिको सिजन चाहिँ अब नेक्स्ट सिजन फेरि। ल जाउँ दाजु हामी
हामी जानु,
माथि भारी लाउनुपर्छ।
हामी पुग्छौँ र
हामी आउँछौँ त्यहीँ।
हामी
ल ल तपाईँहरू यता सरहरू, अब हामी चाहिँ भारी लगाउँछौँ है माथि गएर। सर चाहिँ अब लास्ट सिजन सुटिङ रहेछ, झर्दै गरेको तलतिर।
हामी त अब हिँडिरहेको थियौँ।
ल ल हामी पनि आइपुग्यौँ है त थातथलो सिरिज युनिट बस्ने
अब आइपुग्यो।
गोठमा, गोठ घर अब स्टुडियो जे भने
अलिक गले पनि है के गर्नु अब।
आज फर्किँदैछ,
पनि। नमस्कार है
तल गाउँतिर फर्किँदैछ। सेवा नमस्कार।
रूपक सर।
आज तल गाउँतिर फर्किँदैछ।
हजुर
हैन?
पहिलो सिजनको सुटिङ चाहिँ सकिएर अब झर्न राख्नुपर्छ अब सबै तयारी है।
तयारीमै छौँ हामी।
यो उहरू पनि लाने हो?
हजुर, के के लाने हो, अब कति लान सकिन्छ त्यति लाने कुरो भइरह।
पेनलहरू
लान नसकेको कुरो पनि यहीँ छोड्ने, एक दुई दिनमा फेरि लाने भन्ने कुरो।
हजुर। ल नमस्कार शशि, आइपुग्यौँ है हामी पनि, डोकोहरू बोकेर आइपुग्यौँ।
आइपुग्नु भएछ।
अब
कहाँ पूजा गर्छ है बुढो मान्छे?
गोठको छेउमा।
गोठको छेउमा, बाहिर वस्तु राख्नेपट्टि, बाहिरपट्टि,
उँधो छेउपट्टि, गोठको छेउ
बाहिरपट्टि पूजा गर्छ हो?
बाहिरपट्टि गर्छ, गोठ बाहिर।
ढुङ्गा राख्नु त माथि, गोबर राख्नु त माथि, कोइला राखेर पोल्नु न।
थालो भाइ
अँ रोजनलाई थाहा छ त्यहाँ सबै। भाउजू के गर्दै हुनुहुन्छ?
गोठ देखाउनु नि पर्दो रहेन, सामान देखाउनु नि पर्दो रहेन।
अधिराज भान्जा र सञ्जीव भाइ पनि घोडा लिएर आइपुग्नु भयो। खुल्लामा राखौँ न माथि, खुल्लामा माथि राखिदिउँ न, सजिलो हुन्छ।
हुँदैन, हुन्छ यसले राम्रो गर्दैन यसले।
के हुन्छ? है किन?
खुट्टा ठिक भयो सञ्जीव भाइको?
अलिक ठिक भएको छैन दाजु, मजाले चाहिँ।
कहाँ देखाउनु नि हस्पिटलमा?
के भइछ खास के भइछ?
औषधिहरू
यो
मर्किएको नि
हो?
हजुर,
अस्ति मर्किएछ।
मर्केको त अनि केही लगाउनु नि।
हजुर, मजाले हुँदै छैन कि, मजा झ्याप झ्याप हुन्छ है।
त्यहाँ त्यो ऊ मर्केको होइन त गेडीमा हो, त्यस्तो ऊ हुँदैन अहिले, फेरि चिसोमा अलिक दुख्छ नै कि फेरि।
बहिनीहरू सरहरू, ओहो नमस्कार सबैजनालाई। खाना पो खाँदै हुनुहुन्छ? ल ठिक छ। होइन ठिक छ।
खाँदै गरौँ अनि फेरि
हो पालो गर्नुपर्छ नि त, एकैचोटि सबैलाई गाह्रो हुन्छ।
अनि स्वास्थ्य अवस्था कस्तो छ सर?
स्वास्थ्य एकदम ठिक छ सर। तपाईँहरूको कस्तो छ सर?
50% बिमारी चिसोले
चिसोले है। ल,
आधी सन्चो आधी बिसन्चो भएको।
बिमारी हुने फुर्सद नभएर सार्दै बस्दै अलिक पछि आज
पालो पालो
सबैजना एकैचोटि भयो भने काम हुन्छ भनेर पालो पालो गर्दैछौँ।
गाह्रो हुन्छ पालो पालो गर्नु पर्यो नि त।
हजुर।
ल ल, आजदेखि चालु गर्ने ठाउँतिर झरिँदैछ।
हजुर,
अब ठिक हुन्छ।
ठिक हुन्छ सर एकदमै। तपाईँहरू पनि आउनुभयो।
हजुर,
रमाइलो
ज्यू। हजुर, म पनि व्यस्ततामा।
यताको सकुशल हाम्रो दिमागले भ्याएसम्म, प्रविधिले भ्याएसम्म सुटिङ
हजुर,
धेरै अस्ति लडियो भाइज्यू
हाम्रो शशीजी उहाँ चाहिँ।
म चाहिँ धेरै बिरामी भएछ।
हामीलाई खाना दिएर उसले खाएको, उसले एकैचोटि खाएको होइन,
हामीलाई दिएपछि नै खाएको हो। साँच्ची हामी छौँ।
हजुर हजुर, नमस्ते।
थालमा मात्रै आफैले लगाएर मात्दिन्छन् अहिले।
कस्तो भयो हजुर?
मलाई ठिकै लाग्यो, जाडो लाग्यो अलिअलि है, ठिकै छ।
ठिक छ।
अब आजदेखि झरिँदैछ।
हजुर, आजदेखि चाहिँ तलतिर गाउँतिर होइन, जाडो चाहिँ सबैजना नै हो पक्कै, तर पोहोरको सालभन्दा त यसपालि अलिक कम।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै सर।
3 दिन भयो सर गर्मी भएको।
त अस्ति त चिसोले झनै
अस्ति चिसोले 3 दिन भयो।
3 दिन चाहिँ भयो है।
दिउँसो चाहिँ एउटा फ्यान नै चलाएर हिँड्नु जस्तो भएको थियो।
तातो घाम लागेर हावा नचलेपछि तातो न्यानो हुँदो रहेछ त्यो भयो।
आज चाहिँ हामीले करिब करिब 3 बजीसम्म सुटिङ गऱ्यौँ।
ज्यू ज्यू, बेलुकी
बिहान रातिको
राम्ररी सुत्न पाइएको छैन। राति है, 3 दिन भयो त।
उडेको त मैले पक्रेको थिएँ
कि भूमिलाई हो, दुईजनालाई कोही छैन यहाँ। म छुएकै छुइनँ।
अन्त
घोडा त नै त्यहाँ आन्छ। भूमि दादा भाडा गर्न जाने
हजुर, आन्दैन। छेउछेउ यता जानुहोस् न, छेउछेउ टोक्दैन, छेउछेउ जानुहोस् न, सुई सुई जानुहोस् कि केही गर्दैन।
यही घोडामा लाने हो?
हजुर पनि भन्दैन।
बाहिर लान्छ होला,
भेटिएछ त भन्नुलाई क्या।
कसलाई दिउँ न पहिले हाम्रो भान्जालाई।
म पस्किन्छु मामा आफै।
तपाईँ आफै खाने?
गुन्द्रुक हो, इसाक हो यो।
एकदम मिठो छ कोपीको त्यो रहेछ होइन, उठाउने चलन।
उहिले चाहिँ त्यस्तो।
दिल चोरेर
रूपक सर खाना खानुभयो?
खाना लिनुभएको?
खाना लिन्छु म, लिउ न।
लिउ न।
तिमीहरू लिउ न पहिला।
खाने हो कि लिने होइन, खाने हो कि?
खुवाएको नि हामीले।
तपाईँले पाहुना हो।
रूपक सर कहाँ हुन्छ, पाहुना होइन।
उहाँ त एकदम मेन क्यारेक्टर झन्।
हामी चाहिँ पाहुना के यहाँ आउँदाखेरि।
त्यही भन्दैछु त नि म नि।
मेन क्यारेक्टर हाम्रो रूपक सर, लु लिउ सर।
मैले यस्तो राम्रो चौका बनाएको भत्काइदिइहालेछ।
कहिले बनाएको?
अस्ति।
त्यस्तो राम्रो चौका अरे, केही नबस्ने चौका थियो, त्यसलाई दुई तिनचोटि लिपेर नि त्यस्तो भइसक्यो फेरि ऊ चौका त। त्यसलाई लिपेको नि अस्ति त केही नदेखिन्थ्यो यो ढुङ्गा सुङ्गा।
माटो पो चाहिन्छ त।
माटो त पुरै फुरफुरे माटो भएर खत्तम भयो नि।
मेरो गोठ जस्तो रहेछ यहाँनिर किचन चाहिँ भएछ हौ। यस्तै मेरो पनि गोठमा चाहिँ धुला आउँछ।
तितली मात्रै डढाएर छ्याइ छ्याइ भनिरहेको कराइरहेको।
मिठो रहेछ।
म चाहिँ मेन मान्छे यहाँको।
हजुर।
कसले भने फेरि?
आफै भनेको नि।
के भन्छ नि अब साथीहरूले मलाई। म कहाँ मेन मान्छे हुन्छु यहाँको।
तपाईँ त पुरानो मान्छे हो नि त नि।
बाँके बर्दिया हो मेरो।
पानी चाहिँ कसरी रूपक सर जोड्नु भएको छ माथिदेखि?
ऊ त्यहाँ ऊ मुन्दुङ रोडको ऊबाट जोड्यो नि, यताबाट पानी नै आउनु छोड्यो।
ऊ नगरेर
पानी नै आउनु छोड्यो नि त्यताबाट त।
एल बनाउनु भयो, बनाउनु भएन।
एल नबनाइ उता।
अब थातथलोको टिमलाई बाइक चाहिँ तिनवटा जति आवश्यक हुन्छ।
म नि सिक्नु पर्यो।
तिनवटा?
किन भन्नु न, ड्राइभर हुने चाहिँ धेरै ठुलो सपना देखेको मान्छे मरेर दर्को लाग्न थाल्यो।
दिवस दाइले सोध्दै हुनुहुन्थ्यो को छ यसो गाडी चलाउने भन्दै हुनुहुन्थ्यो।
अनि बुलेटको पछाडि टेलर हाल्नुहुन्छ कि?
भूमि दाजु।
बुलेटको पछाडि टेलर हालेर डढाउने।
ल
मै लिनु गइदिन्छ नि, आफै कलाकार आफै लु बाइक लगेर।
मेरो त दाल पो थप्नु पर्ने बेला
गाडीमा चाहिँ अब धेरैजना मान्छे अटो त्यो फाइदा। बाइक एउटा चाहिँ कसरी दुई दुईजना? कहाँ छ? खुट्टा टेक्ने ठाउँमा त मेरो घुराङ पुग्छ नि भरे टक्क यस्तो घुराङै दिने।
ढिलो भइसक्यो।
बाइकमा
तिमीले आफ्नो खुसीले जति बढ्छ बढ।
त्यति गरिदिनु भयो भने
दसैँ अस्ति म उता त दामा गएर आउँदाखेरि लिएर आएको तिम्माबाट।
नारायण सर खाना खाउँ।
खाना अझ
सुरु सरको
लिनु, म त्यति पेट ठिक छैन।
ए हो। भात खाइयो त अब गजबले। दामी।
भात पुग्दा त गोकुले मुनिको डाँडा पुग्छ, हाम्रो गोठ मुनिको डाँडा भात पुग्दा। हो कि होइन सञ्जय काका? अनि तपाईँहरू तल नेवारे
अघि नै त्यो घोडाले बोक्छको हौ, नगरौँ न बुढो मान्छे त।
यसलाई चुया लाउनुपर्छ क्या अब यो बिचमा।
है जाने तयारी हुँदैछ साथीहरू, लु जाने तयारी हुँदैछ। अब जौले पाएको चाहिँ नि अलिकति ऊ भारी पुगिसक्यो भएर अब जौले पा चाहिँ जाँदै हुन्छ।
म लागेँ त।
जङ्गली म्यान। ओहो जङ्गली म्यान उठ्नु सक्नुहुन्न तपाईँ। ए टट टट।
ल त म लागेँ सबैजना है। हस् त ल लागेँ है त म सबैजना।
कहाँ यो बाटै सजिलो हो भने म हिँड्छ क्या, त्यो बाटो भन्ने मात्र हो, गाह्रो छ क्या त्यो बाटो नि, ठाडै छ त्यो बाटो झन्, ठाडोको ठाडै ठाडोको ठाडै छ। त्यसपछि यहाँ त बेला बेला मात्रै ठाडो आउँछ, अरू तेर्सै हो अझ। दाजु खाइसक्नुभयो? हो ए बुढो मान्छे त उठेर फाँडी सबसे पहिला गाउँ पुग्ने मान्छे नै बुढा हुनुभयो।
कति छिटो होइन यो सबै कामहरू
खाना खाँदै आज मयङको अन्तिम दिन यस यो सुटिङको लागि
हो। सुमित सर, असिस्टेन्ट डिरेक्टर सर, यहाँ हाम्रो पुरो भाइ।
ओहो,
कागज चाहिँ कहाँबाट आयो?
कागती हामीले टिया पैदा गरिदिएको।
यहाँ चाहिँ हुँदैछ अब।
म चाहिँ के बोक्नु नि? खालको सामानहरू लगाउनुपर्छ होला।
हजुर,
त्यो थाल बोटकोहरू जस्तो क्या, के केहरू।
छिटो ल्याउनु न त्यो।
घोडा पनि भारी बोक्नु पुरा रेडी भएर बसिरहेको छ।
बसन्त ऋतु। आहा कान्छा तान न कान्छा बसन्त ऋतु यसलाई तान न बसन्त ऋतु। बडा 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 बडा
राम्रो छैन क्या, चोया नै भाँचिने खालको छ त्यो कलिलो उसको भएर, त्यही भएर।
सिरक दसना होइन सर?
हो।
मेरो खुकुरी अस्तिको कहाँ छ?
बाख्रा पुग्यो सर।
बाख्रा आइपुगेछ। सुन्नु सर, खाना खानु भएन?
हजुर, खाना खाए पनि पेट उ होला जस्तो लाग्यो, हिँड्न
ए नखानु भएको? ए खाना खानु भएको तपाईँहरू हिँड्दै गर्नुहुन्छ होला है?
सक्दैन म फेरि।
हाम्रो यहाँ भारीहरू अब फेरि कसकस गर्नु छ, सबै उठाउनु छ कता?
खोइ त डाइरेक्सनको हो, ल्याउनु पर्ला।
हजुर। कान्छा भारी पुगिसकेको हो? जीवन सर?
हजुर।
ल अब झर्नु हो?
हजुर, लु लु झऱ्यौँ।
हस् सर, ल मयुङ बाई बाई।
लिएर आउँदै गर्नु होला।
मयुङ बाई बाई अब। मयुङ बाई बाई।
पुग्दाखेरि पनि नलड्दा नि नखुस्कियोस् न यार।
जीवन सर र अस्मिता बहिनी चाहिँ झर्दै हुनुहुन्छ ओह्रालो। जङ्गलीमा नि दाजु त कहाँ पुगिसक्नुभयो? रन्जु भाइ चाहिँ घोडामा सामान। ए
स्क्रिप्टदेखि लिएर सबै हजुरको कन्टिन्युटी सिट सबै छ।
ल म त्यो
यसलाई चाहिँ यस्तो पल्टिन सक्ला।
हजुर।
यस्तो सिधैमा राखेर आउनुहोस् है।
ल म तपाईँलाई त हात पारिदिन्छु, आउन सके। तपाईँले दिनुपर्छ नि तल त, हस् हुन्छ सर।
तल आएपछि मलाई दिनुहोस् न। म यो काठमाडौँ लगेर जानुपर्छ कि।
ए हस् सर।
यसको सबै त लगाउनु पर्दैन, के के चिजहरू चाहिँ?
त्यो हामीसँग सियो पो थिएन छ नि, सियो त त्यसलाई प्रचट्ट सिउनु पर्ने। हजुर।
घोडा हो त म।
पक्का अस्तिदेखि हान्नुपर्छ पक्का बनाइसक्यो। यो किचनको
सामान त नउठ्ने रहेछ त। यो पनि भइरहेछ सामान चाहिँ।
म यहाँ किचनको थाल बोटको लगाउँछु है त, घर लाग्ने।
त्यति मैले त्यत्रो बोकेँ।
आमा यहाँ समाउनु पर्ने बेला हो साथीभाइहरू। ओ भाइजी
अब हिँड्ने हो।
ल मेरो चाहिँ भारी हो यो। ल अब चाहिँ लागौँ न। ल म हिँड्दै गर्छु है। के त्यस्तो उकालो भाइको ए ठेलिदिउ न मेरो।
ठेल्नु तान्नु
तानिदिउ न। अब नि के भइरहेछ?
ल है त म पनि।
खोइ त त्यो केटी चाहिँ भाइको होला, ल्याउनु त हो। ल सञ्जय भाइ र हामी चाहिँ लाग्यौँ अब। ल ल हामी हिँड्दै गऱ्यौँ है। ल ल ल लाग्यौँ है अब। उधौली साथीहरू चाहिँ यहाँ आइपुग्नु भएछ। हजुर भाइजी, हेलो हेलो हेलो, एकदम ह्याप्पी हुनुभयो हाम्रो सन्तोष सर। ल लागौँ न। हजुर नमस्कार, मेरो पनि तपाईँलाई।
पुरा हौसिले झर्दैछौँ होइन?
हजुर हजुर, हौसिलाका साथ
धेरै अब तल झर्नुपर्ने होइन?
हजुर,
शिखरबाट तल झर्नुपर्ने छ र तल हामी झर्दैछौँ।
सम्पूर्ण भारी बोकेर झर्दैछौँ है।
हजुर हस् हुन्छ, ल बिस्तारै जाउँ।
हुन्छ हिँड्नुहोस् ल।
हस् ल, अरू चाहिँ अगाडि गइसक्नु भयो नि जीवन सरहरू। ओहो जाउँ है जाउँ, ओह्राली ओह्राली लाग्यो है, ओह्रालो उधौली है। ओह्रालोमा त खुट्टा धुनु छ नि सर।
खुट्टा धुने हुँदैन हाम्रो सुमित सर बिस्तारै हिँड्नुहुन्छ, त्यही भएर पर्खेर हिँड्ने। म भइदिएको एक घन्टामा तल यसरी दौडेर गइहाल्थेँ नि म त।
ए ल, आमा फुर्तिलो नि रूपक सर त लास्टै उहाँ फुर्तिलो हो।
अघि नै पुगिसक्छु नि म तल, कहाँ पुगिसक्थेँ नि म त सुमित सर भनेर मात्रै।
हजुर भन्छ अगाडि नि भन्छ, म त अलिकति धेरै होइन
हामीभन्दा अगाडि पुग्नु भएछ। मजाले हिँड्नु हुँदैन हजुर ओह्रालोमा चाहिँ,
खुट्टाले।
त्यही भएर आज घोडालाई दुःख दियो।
अँ ठिक छ त। हो दाजु आउँदै हुनुहुन्छ ल।
हजुर आउँदैछु बिस्तारै, सक्दिनँ होइन,
जङ्गली म्यान दाजुसँग हामी चाहिँ झर्दैछौँ। केही साथीहरू चाहिँ अगाडि झरिसक्नुभयो, केही साथीहरू पछाडि हुनुहुन्छ, हामी चाहिँ बिचमा दाजुसँग।
आउँदैछु बिस्तारो आउँछु, बुढो मान्छे होइन।
हो हजुर
ठिकै छ, बिस्तारैमा आउँदैछु, बिस्तारै जाउँ न, अलिक भारी गरम छ क्या,
ठिक छ दाजु। हजुर हजुर बिस्तारै जानुपर्छ नि। हामी मात्रै भइयो त दाजु, हामी मात्रै दुईजना भइयो त, सबै गइहाल्यो अगाडि, पछाडि कोही छ।
माथि छ पछाडि चाहिँ
बिहान पनि सँगै, अहिले पनि सँगै भइयो दाजुसँग हामी चाहिँ। है
सबै जान्छौँ गलियो होइन, यो ठाउँ छ गयो गयो भारी आएको मान्छे माथिबाट।
बिसाउनु भएको दाजु। ल ए गलियो, ए गलियो नि दाजु है।
हजुर म चाहिँ बिसाएको छु, के गर्नु होइन,
गलियो नि, पसिना यसरी भइयो। केस काटौँ भनेको त्यत्तिकै नभ्याएर दाजु अस्तिदेखि
काट्नु परेन, काट्छ ठिक छ,
यस्तो लामो भइसक्यो। पर्दैन दाजु, त्यसै भन्नुहुन्थ्यो मलाई साथीहरू, नकाट नकाट भनेर।
ठिकै छ, ठिकै छ, के ठिकै छ नि।
ओहो यस्तो राम्रो छ यहाँको चाहिँ लोकेसनहरू चाहिँ।
अब हामी सिक्रे छेलाले पनि छिरेको छौँ, हामी भारी बोकेर होइन।
आमा हजुर ओ
सम्पूर्ण हामी यो माथि यो हाम्रो कागथलदेखि हाम्रो सुटिङहरूको खाकथलदेखि हामी लिएर भारी बोक्दै हामी झर्दैछौँ।
थातथलो थातथलो। हजुर हजुर
त्यहाँबाट हामी अब मेरो गोद्ना बिसाउँछौँ।
लागौँ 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 है लागौँ। ल जाउँ है जाउँ जाउँ जाउँ। आमाम ए ए आहा ल एकदम रेस्ट मिल्यो अहिले चाहिँ, रेस्ट मिल्यो दाजु रेस्ट। ल पुरुष सर जीवन सर चाहिँ यहाँ रेस्ट गर्दै हुनुहुँदो रहेछ, रेस्ट लिँदै हुनुहुँदो रहेछ।
अब गाउँ आइपुगेको सङ्केत होइन सर यो?
हजुर अब त आइयो नि सर, एकदमै सङ्केत आइयो।
कति बजी हिँडेको हामी?
हजुर हामी खोइ कतिमा हिँड्यौँ, घडी पो हेरिएन त
कति बजी हिँड्यौँ हामी?
हामी
हामी त, म त घडी हेरिनँ सर, हामी छिटो आइपुग्यौँ,
9 होला,
छिटो आयो जस्तो लाग्यो मलाई।
एकैछिनमा आइन्छ सर ओह्रालोमा त, ओह्रालोमा त सुई हो नि सर, एकदमै छिटो।
एकैछिनमा ओह्रालोमा त्यस्तो रहेछ सर। सुई हजुर हो सर, छिटो अब त एक काल्लो
म चाहिँ
हजुर एकदम
मुनि छ।
सुतिरहेको छु है, सुत्दै म तर मान्छे धेरै सुत्नु पनि हुँदैन अरे।
हजुर
हुँदैन
हामी चाहिँ एकछिन बिसाउँछौँ, म आउँछु होइन।
लु लु बिसाउनु
ल
सर, आज तल भेट हुन्छ नि हाम्रो।
हजुर सर एकदम सर एकदम तलै हो भेट हुने त।
शुभ यात्रामै तपाईँहरू आउनुहोस् होइन सर।
हजुर लुखारी है।
एकछिन म बिसाउँछु, म जाँदै गर्छु होइन। ल तपाईँ हिँड्नुहोस् होइन, हामी आउँछौँ।
बिस्तारै झर्नु नि तपाईँ,
हस् हुन्छ
हुन्छ।
हामी जाँदै गर्छौँ।
हजुर।
के साह्रो मुन्टो दुख्यो, मुन्टो दुख्यो क्या दाजु मेरो।
झन् मेरो त हेर्नु त यस्तोमा म त बाँकी मेरो दुख्यो मात्रै होइन।
तपाईँको यस्तो बाङ्गिँदो रहेछ। अह यस्तो गर्नुपर्छ नि त। ल खारिने मलाई
यसमा म बस्छु, म आउँछु।
होटिन
कसम भएर त कसम गराउँछ मेरो त भारी त।
गरौँ छ है, निकै छ त गरौँ। टक्कर हो तपाईँ धेरै बलियो। पाङखाङ गाउँ देखियो, माइटोल देखियो, बिखे पनि देखिन्छ यहाँबाट। टेम्माबारीहरू देखियो। वीरताको गाथा बोकेर होइन त दाजु?
त्यो टाउको दुखेको त के हो?
टाउको दुख्यो तपाईँको दाजु?
तल फुरेमा है टाउको दुख्यो।
हजुर
मेरो एउटा केही अनुरोध गर्नु म चाहन्छु विषय पसिना परेको छ मेरो।
हजुर
गर्नु विषय होस् है।
बिसौँ। हजुर के भयो दाजु?
टाउको छैन मेरो, के छैन।
टाउकै छैन नि सबै, के भयो टाउकै?
यसरी गल्यो गलियो, के गर्नु अब। माथि शिखरदेखि हामी झरेको काग थलाको
काग थलो होइन, थात त थात, थातथलो,
थाप थलाको हामी झरेपछि हामी झर्दैछौँ।
थातथलोको सामानहरू भन्नुहोस् न। कागत थलो होइन के, गाउँले पो दाजु कागत थलो भन्नुभयो।
यसमा नि अब ठिकै छ। अहिले हामी देवी छोड्न झर्दैछौँ होइन।
हजुर
त्यो तल हाम्रो सरहरूले हामीले उनीहरूको
हजुर
ओर्ने ओछ्यान हामी बोक्दैछौँ हामीले त।
हजुर। ल हामी चाहिँ अहिले थातथलो सिरिजको सुटिङ घरमा आइपुग्यौँ। ल हेलो हेलो सर, आइपुग्नुभयो। यो सामानहरू कहाँ राख्नुपर्ने नि सर? यहाँ कि तल हो यो?
यिनीहरू त यतै राख्नु पर्ला।
यतै राख्नुहोस् सर यो। हस् सर। ल पुरुषहरू पनि आइपुग्नुभयो। लुगा चाहिँ यहाँ साथीहरूले राख्नुभएछ सबै। आहा ल ल आइपुग्नुभयो सरहरू।
तर आयौँ बस्यौँ। यो चाबी भएदेखि चाहिँ
चाबी रोजनले ल्याउँदै होला।
अहिले भर्खर
ल आइपुग्यो है त। कता राखौँ भने यतै राखौँ न त।
भूमि दादा, यहाँबाट सेती बगरमा बाइकमा कति घन्टा पुगिन्छ?
हजुर यहाँबाट त बाइकबाट एक घन्टा, एक घन्टा पनि लाग्दैन।
एक घन्टामा आइपुग्छु।
म चाहिँ सरहरू झरेर लट्ठी टेकेर आएको छु
ए म यहाँ यहाँबाट हिँड्दा कल गर्छु अनि त्यहाँसम्म
हजुर
है, लट्ठी टेकेर आएको छु।
हजुर
हामी नि लट्ठी
हजुर
हजुर लट्ठी टेकेर
हजुर
बस्नु राजु।
बिसाउनु दाजु।
बिसाउँ है त, अब यता बिसाउँ है।
हजुर हस् त्यतै बिसाउँ, लट्ठी टेकेर आउनुभयो।
ल त्यसो है त मैले सम्पूर्ण सरहरूलाई के
ल बिसाउँ बिसाउँ। हजुर बिसाउँ न। ए सरहरू
हेर्नुहोस् न, मेरो त ताली मेरो खुलिगयो मेरो त, के गर्नु मैले।
ल निकालौँ न त सामानहरू दाजु।
अब ढडिएमा माछा पनि परेर उम्के जत्तिकै तपाईँ नभन्नुहोस् न।
हाइवेसम्म पुऱ्याइदिने मान्छे भए त भइहाल्थ्यो नि दादा, यहाँ कोही छैन।
हामीसँग त हर चिजहरूको अब हामीसँग छ
झ्याउ लाग्छु म त। कति
भूमि दादा,
हजुर
पछि घर जानु भनेर यहाँनिर।
सञ्जयको भाइ खै है, सानो भाइ?
माथि वनवर्षासँग पछाडि हुनुहुन्थ्यो।
म त गलेँ कि
ला अनि मेरो झोला त
दाजुहरूको हामी
ढोला पछाडि हो। त्यसो भने त अब भोलि मात्रै आइपुग्छ होला।
जस्तो दिनुहुन्छ त्यस्तै खान्छौँ।
केही सरहरू है, मेरो नमस्कार छ।
चुक लिनुभयो कहाँ
केही म भन्न चाहन्छु कि
हजुर।
अनि सरहरू आएर भेट्ने
बन्बो सर त नआए पनि हुन्छ कि?
भाइ पनि आउँदैनन्, सँगै छ। सामान त आज आउँदैन।
म सुन्नु न,
तपाईँको सामान भोलि रिसिभ गर्नुहुन्छ नि, भोलि आउँछ नि गाडीबाट पर्सि कहिले।
प्रष्ट भन्दा है, त्यो त क्लियर भन्नु पऱ्यो नि त होइन। त्यो भएर तिमी सानै छौ, हरेक तिम्रो अभिभावक नै हामी हो सुटिङभरिसम्मलाई। त्यसो भएकोले गर्दा तिम्रो मम्मी तिम्रो बाबा अभिभावकसँगै बसेर हामीले कुरा गर्नुपर्छ, त्यो परिपक्वता हुन्छ। कुरो बुझ्यौ होइन? अनि हामी कोहीसँग कुराकानी गरेको छैनौँ, भोलि केही होला, भोलि समस्या होला होइन, होइन पारिवारिक हिसाबले कहिलेकाहीँ चाहिँ समस्याहरू आइदिएला होइन, हरेक कुराहरू हुन्छ क्या। त्यो भएर तिम्रो मम्मीसँग कुरा गरेपछि मम्मीलाई पनि ढुक्क हुन्छ क्या।
हजुर। हस् हुन्छ।
ए हस् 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 ए झारेर हुन्छ हुन्छ।
हस् हुन्छ।
जीवन सर बन्बो सरलाई कल गरौँ न एकल।
सरहरू फेरि पनि यसरी
हस् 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 आउँछौँ आउँछौँ
धेरै मेरो अनुरोध छ।
तपाईँहरूको घर आँगनमा आउँछौँ दाजु होइन, तपाईँहरूको चाहिँ उसमा साथमा
चाहिने सुविधाको लागि मैले केही तपाईँहरू माथि जानुभएको छ र हामी बोक्दै हामी लिएको छौँ होइन। यसमा यो कहाँ राख्नुपर्ने भनेको हस् त होइन, यो के हो सामान?
यो यहाँ यता राखिदिनुहोस् न दाजु। यहाँ राखौँ न दाजु, हुन्छ।
यदि
त्यहाँ
म तपाईँसँग क्षमा माग्दै म हिँड्छु मान्छे होइन, त्यसरी हेर्नुहोस् यहाँ, हेर्नुहोस् ओढ्ने ओछ्याउनेहरू सम्पूर्ण मैले
हजुर हजुर त्यो पर
ल्याइराखेको छु होइन।
हजुर पर राखिदिउँ न दाजु त्यो चाहिँ। हजुर।
यदि म सरहरू हेर्नुहोस्, सबैलाई मेरो धन्यवाद छ है।
जानुहुन्न?
जानु अब बसे यत्रो 2-1 हप्ता भन्दा 10 दिन जति भइसक्यो होला मम्मी आउनुभएको होइन। बसेको
पठाइदिनु पर्छ नि त। मैले 21 गते चाहिँ
रूपक सर, सुमित सर पनि आइपुग्नु भयो। बनबो सर चाहिँ आइपुग्नु भएन?
त्यही आउनेलाई त भेटेन।
आइपुग्नु भयो ल।
हेलो कराएर त्यो छिटो पठाइ, त्यो लाइट पठाइदिइहाल्नु न जेब्रा चाहिँ।
म उहिले आइसक्छु नि त नि।
यहाँ मैले ल्याएको छु। म वाइट लाग्छ यो त सबैभन्दा।
त्यो जेब्रा चाहिँ छिटो पठाइदिइहाल्नु त, गुटु त माथिसम्म सन्जय भाइ आइसकिरहेको त उ गरिरहेछ।
यो चाहिँ सरको तपाईँले भन्नुभएको थियो यो काठमाडौँसम्म पुग्ने, केही झरेन सर, झरेको चाहिँ है। हजुर झरे पनि यहीँ डोकोमा यहीँ हुन्छ। ल इक्विपमेन्ट त निकै गरौँ थिएछ हौ यिनीहरू त।
2:30 बजीसम्म बस्नु छिटो। 2 बजे लग्नेर गइसक्यो, छिटो यहाँ ढिलो भइसक्यो।
ल सामान ल्यायो नि रूपक सर।
चुप भेटेर मान्छेहरू जङ्गलीमा मामालाई के चुप भेट्नुभयो, चुप गर्नु।
तिम्रो खै चुप
अमिलो हुन्छ नि त कागतीको त।
नमस्ते ढोक दिया, तिम्रो हेराइले धड्कन रोकिदिया।
पाँच चक्र छ।
रातो खाले छैन, रातो खाले छैन।
के हो
हजिमल्ला, हजिमल्ला
जे आउँछ।
माथि बोर्डमा छ।
भनिदिनु न त, म यहाँ लान्छु।
माथि सिरानी
म युङ डाँडाबाट आएपछि यतिको चाहिँ भोकाउनु पर्ने हुन्छ।
यहाँ पनि छ होला हौ।
यहाँ पनि त छ, छैन?
छ होला।
हुन्छ।
यतिको चाहिँ भोकाउनु पर्ने हुन्छ है गाइजहरू।
ल ल ल ल
पा भेटिएको ए ल, भोलि सुट हुने पनि पाएको नि, पाएको सिन छैन त भोलि।
कतिवटा अरे?
भोलि पाएको गर्ने अनि अरिङ्गलको
लास्ट अस्तिको बाँकी
अनि गोठ पूजा गरेर।
ए
अरिङ्गालको के
भर्खर 2-3 महिना।
त्यो प्लान गरेको के झाडी साडी फाल्यो कि
सानकेनमा बैनर चाहिँ अब तलतिर सिफ्टिङ हुँदैछ। हजुर
टावर नै दिँदैन अनि चार्ज पनि हुने पाएको छैन।
जुत्ता खोलेर चप्पल लाउनु भइसक्यो नि म चाहिँ। बाई बाई सबैजनालाई।
ल बाई बाई शशि बहिनी, शुभ यात्रा, शुभ यात्रा।
लडाइँ मार्ला नानी, पछाडि जानु।
शशि बहिनी चाहिँ अब बाइकबाट भोजपुर जाँदै हुनुहुन्छ। ल अब
डिम्बा त यहाँ पसलमा छ।
कुखुराहरू खोजी ल्याउने अब सूर्य भाइ र मिस्टर नातिले। लोकल कुखुरा होइन त?
लोकल।
ल मजाले लिएर झराप बनाउनुहोस् न, झराप।
सञ्जय काका, तल्लो तलको खोलेको छ चाबीले।
हजुर। तल्लो तलको खोलेको छ।
हजुर।
के गर्ने त्यो पैसा चाहिँ कुराको अनि दिन्छ र हात चाहिँ के लिन्छ र पैसा के र
खोज्नु जाने आज?
अल्छी लाग्यो है?
लास्टै अल्छी लाग्यो नि आएपछि त। माथिबाट केही भएको थिएन, यहाँ आएपछि त अल्छी, अर्कै खालको अल्छी लाग्यो।
ल अब चाहिँ लाग्नु पर्यो म पनि। हजुर बहिनी जान्छु अब। ओहो लु जाउँ त माथिसम्म को को जानुहुने भन्दै हुनुहुन्थ्यो?
जानुहुन्छ ल भूमि सर छुट्टी
हजुर ल छुट्टी राखौँ है त सर। हजुर ए अँ ल रोजन सर त्यही न उहाँ सरहरूलाई अब के कसो यताउति तिमी नै होइन, यसो अब व्यवस्था गरिदिनु पऱ्यो है। अब ल म पनि अब फर्किँदैछु फार्म हाउसतिर, सामानहरू अब ल्याइ पुऱ्याएर। पूर्व भाइहरू पनि जाने हो मासतिर? मेरे जीवन। ल पूर्व भाइ छुट्टी राखौँ है त भाइजी। ल भोलितिर भेटौँ अब, भोलि नभेटी अब अर्को सिजनमा फागुनतिर भेट हुन्छ। अस्मिता बहिनी, सङ्किर्णा बहिनी, बाई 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 बाई। उहाँहरू चाहिँ यता अब खाजा खानु, चटपटेहरू भुजियाहरू खानु आउनुभएको बहिनीहरू चाहिँ भोक लागेर। यता हाम्रो सुमित सर, हाम्रो रूपक सर, यता हपक भान्जा, यता हाम्रो सञ्जय भाइ। ल लाग्यो त अब छुट्टी राखौँ है आजलाई चाहिँ। अब हजुर भोलि म सायद आउँदिनँ होला भाइ चाहिँ, अब के हुन्छ अब सायद हाम्रो भाइ अब भेट अब पछि भोलि पर्सि भेटिएन भने अर्को सिजनमा फागुनतिर भेट्छौँ। हजुर म आउँदिनँ।
हामी भोलि बिहान लाग्ने त? हामी चाहिँ लाग्ने होइन त भोलि बिहान?
तपाईँहरू पर्सि कि भोलि हो? पर्सि चाहिँ होला सायद।
तपाईँको र मेरो
पर्सि सुट छ है?
पाएको सुट छ, अरू बाँकी छ।
पर्सि होला। हजुर ल ल बाई बाई। ल हस् हुन्छ ल, good bye, good bye Sumit sir, Rupak sir, हस् त। ल अब उहाँहरूसँग चाहिँ छुट्यौँ। सबै थातथलोको सुटिङ युनिटसँग चाहिँ छुटेर अब म चाहिँ लाग्दैछु। आहा। के गर्दैछौ?
पल्टाएर नि पाखा
दुध पल्टाएर किन नि पल्टाएको?
टुट अरे ओक्ली
ओक्ली चाहिँ भनेको ल दुध अरे। उफ, गर्मी नै हो,
आइपुग्यो त।
आइपुग्यो। ल मयङ पुगेर पनि आइयो भर्खरै।
कतिखेर आइपुग्यो?
के छ नि अरू, के छ थाल खबरहरू? गर्मी भयो त।
उकालो
ल आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ तपाईँहरू समक्ष। ओके, बाई बाई। सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला।
बाई बाई।
अनि यति भन्दै मेरो दुई शब्दहरू अन्त्य गर्न चाहन्छु, होइन।
कुखुराको।
हस् त, ओके, बाई बाई। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। Thank you so much. ल।